हामीले युट्युब च्यानल खोलिसकेपछि युट्युब च्यानलबाट पैसा आउनको लागि सबभन्दा पहिले लास्ट 365 डेजमा 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। र कम्प्लिट गरिसकेपछि हामीले मोनिटाइजको लागि अप्लाई गर्छौँ। मोनिटाइज अप्लाई अन भइसकेपछि यानि कि अप्रुभ भइसकेपछि जुन दिन हाम्रो मोनिटाइज अप्रुभ भइहाल्छ यानि कि हामीले आफ्नो युट्युब च्यानल मोनिटाइज गर्छौँ त्यो दिनदेखि हाम्रो युट्युब च्यानलमा पैसा आउन यानि कि डलर आउन स्टार्ट हुन्छ। आज म तपाईहरुलाई आफ्नो युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड गरेका छौँ ती भिडियोहरूबाट यानि कि हामीले जति पनि भिडियोहरू अपलोड गरेका छौँ जति पनि भिडियोमा 500 भन्दा धेरै र 500 भन्दा कम्ती यानि कि 500 भ्युजमा पैसा कति आउँछ यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। यदि तपाईहरुले पनि यस विषयमा र तपाईहरुले पनि अब युट्युब च्यानलमा कति पैसा आउँछ यानि कि 500 भ्युजमा कति पैसा आउँछ भन्ने बारेमा तपाईहरुले जानकारी लिन र तपाईहरुले यस बारेमा सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। तपाईहरुले पनि युट्युब च्यानल खोल्दै गर्दा, क्रिएट गर्दा गर्दा, भिडियोहरू अपलोड गर्दै गर्दा तपाईहरुको मनमा केही कुराहरू खेल्न सक्छ। जस्तो कि तपाईले हैन अब युट्युब च्यानल बनाउँदै गर्दा, भिडियोहरू अपलोड गर्दै गर्दा अब युट्युब च्यानलबाट कति पैसा कमाउन सकिन्छ, कसरी पैसा कमाउन सकिन्छ, कसरी पैसा आउँछ होला भन्ने बारेमा तपाईहरुले सोचिरहनु भएको छ भने आज तपाईहरुले सोचिरहेको तपाईहरुले आज प्रश्न यस भिडियोबाट पाउन सक्नुहुन्छ। आज म तपाईहरुलाई युट्युब च्यानलबाट पैसा कसरी कमाउन सकिन्छ र कति पैसा आउँछ, कति पैसा दिन्छ, म तपाईहरुलाई सम्पूर्ण A to Z जानकारी दिनेछु र तपाईहरुले पनि यस बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। तपाईहरु पनि युट्युब च्यानलमा भर्खरै मात्रामा इन्ट्री गर्नुभएको छ, इन्ट्री मार्नुभएको छ, तपाईहरुको मनमा पनि पैसा कसरी दिन्छ होला, पैसा कति आउँछ होला भन्ने तपाईहरुको मनमा खेलिरहेको छ भने आज म तपाईहरुलाई यसै भिडियोबाट पैसा कसरी दिन्छ यानि कि 500 भ्युजभन्दा धेरै 500 भ्युजमा कसरी पैसा आउँछ, कति पैसा आउँछ, त्यसको लागि म आफ्नो मोबाइलको होम स्क्रिनमा सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। मैले आफ्नो मोबाइलमा देखाउन गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा तपाईले पनि मोनिटाइज गर्नुभएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ यो वाइट स्टुडियोलाई एकचोटि टच गर्नुहोला र वाइट स्टुडियोलाई टच गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। मैले यहाँनिर वाइट स्टुडियोलाई लगइन गरिसकेको छु। लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तल कन्टेन्टमा एकचोटि टच गर्नुपर्ने हुन्छ। मैले एकचोटि टच गरेँ र कन्टेन्टमा टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। म तपाईँलाई यहाँनिर सो गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ सर्ट बाई भनेर छ, यसमा एकचोटि टच गर्नुपर्छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आउनेछ। तलपट्टि देख्न सक्नुहुन्छ डुएट अप्सन र यसमा तपाईँले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ मोस्ट भ्यू। मोस्ट भ्यूमा टच गरिसकेपछि अब तपाईँले यो जानकारी पाउन सक्नुहुन्छ जति पनि धेरै भ्युज आएको छ त्यो भिडियोहरू देखाउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ अब 500 भ्युज म तपाईँलाई त्यो सो गर्न गइरहेको छु। सबभन्दा पहिले तल डाउनतिर आइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ 900, त्यसपछि लिएर 800, त्यसपछि लिएर तलपट्टि देख्न सक्नुहुन्छ 700, 400 अनि त्यसपछि लिएर 600, 500। यहाँनिर देख्न सक्नुहुन्छ म तपाईँहरूलाई 500 भ्युजमा कति पैसा आउँछ यानि कि युट्युबले कति पैसा दिन्छ म तपाईँलाई त्यो सो गर्न गइरहेको छु। जस्ट सिम्पली मैले यसमा एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले पनि यसरी देख्न सक्नुहुन्छ। तपाईँले कन्टेन्टलाई टच गर्नुहोला। कन्टेन्टलाई टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब तलपट्टि देख्न सक्नुहुन्छ भिडियो पर्फर्मेन्स भनेर लेखेको छ। तपाईँले यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसमा एकचोटि टच गर्नुहोला। मैले एकचोटि टच गरेँ र टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यस भिडियोमा कति भ्युज आएको छ, 509 चाहिँ भ्युज आएको छ। मैले चाहिँ युट्युब च्यानल कहिले मोनिटाइज गरेँ त्यो पनि देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ 2024 जुन 12 मा मैले चाहिँ मोनिटाइज गरेको थिएँ। जब मोनिटाइज गरेँ त्यो दिनदेखि पैसा आउन सुरु गर्छ। तर यो भिडियो चाहिँ मैले कहिले अपलोड गरेको थिएँ त्यो पनि सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले थोरै ब्याक आएँ। ब्याक आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ 4 मन्थ पहिले चाहिँ मैले भिडियो अपलोड गरेको थिएँ हैन। भनेपछि मैले भर्खरै मात्रामा मोनिटाइज गरेको थियो भने 4 मन्थ यानि कि 2 महिना पहिले चाहिँ यो अलरेडी नै मोनिटाइज भइसकेको छ। तैपनि हैन 2 महिना पहिले चाहिँ कति भ्युज आएको थियो, 100 200 आएको होला होइन, त्योभन्दा पछि 100 200 होला। त्यस भ्युजमा कति पैसा दिएको छ त्यो तपाईँलाई सो गर्न गएको छु। त्यसको लागि यो कन्टेन्टमा टच गर्नु होला, तपाईँले पनि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि फेरि पनि यहाँनिर देख्न सक्नुहुन्छ यो यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ, तपाईँले टच गर्नुहोला। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस भिडियोमा कति भ्युज आएको छ, 509 चाहिँ भ्युज आएको छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडतिर स्लाइड गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ वाच टाइम कति रहेको छ, 17.3 घन्टा। त्यसपछि लिएर फेरि पनि स्लाइड गर्नुहोला, कति सब्सक्राइब पाएको छ, 12 सब्सक्राइबर, यानि कि 12 जनाले सब्सक्राइब गरेको छ यो भिडियोलाई है।
अब कति भ्युजमा 509 भ्युजमा। त्यसपछि लिएर फेरि पनि थोरैतिर लेफ्ट साइडतिर स्लाइड गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ अब कति इन्कम भएको छ, कति डलर आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ 0.04 चाहिँ यसले इन्कम गरेको छ हैन। अब 200 भ्युज होला, 300 भ्युज होला, तर यसमा चाहिँ 500 भ्युज रहेको छ। अब 0.04 डलरको चाहिँ नेपालको कति हुन्छ त्यो सो गर्न गएको छु। त्यसको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनु होला। होम स्क्रिनमा आइसकेपछि अब तपाईँले यहाँनिर गुगल लेख्न सक्नुहुन्छ, होइन गुगलमा टच गर्नु होला। अब टच गरिसकेपछि यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईँले यहाँनिर के पत्ता लगाउन सक्नुहुन्छ भने 1 US बराबर नेपाल कति हुन्छ त्यो तपाईँले चेक गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, म तपाईँलाई त्यो कसरी चेक गर्न सकिन्छ त्यो तपाईँलाई जानकारी दिन गइरहेको छु। $1 नेपाल यानि PL Nepal यति टाइप गरिदिनुहोस्, त्यसपछि सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ $1 बराबर नेपालको कति हुँदो रहेछ, 134.29 चाहिँ हुँदो रहेछ। अब म तपाईँलाई जति पनि इन्कम भएको छ त्यो तपाईँलाई क्यालकुलेट गरेर देखाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ क्यालकुलेटरमा आइसकेको छु। अब कति रहेको छ, 134.29 रहेको छ, 29। अनि कति इन्कम भएको थियो म त्यो त पनि यहाँनिर टाइप गर्न गएको छु। इन्टु टाइप गर्ने र इन्टु टाइप गरिसकेपछि अब कति आएको थियो त्यो पनि म यहाँनिर चेक गर्न गएको छु। 0.04 चाहिँ यहाँनिर आएको छ, 0.04। यहाँनिर देख्न सक्नुहुन्छ 500 भ्युजमा चाहिँ कति पैसा आउँदो रहेछ, नेपालको 5 रुपियाँ 37 पैसा चाहिँ आउँदो रहेछ। यो तपाईँले थाहा पाइराख्नु पर्ने हुन्छ है। यो भ्युजमा 500 भ्युजमा अरू पनि म तपाईँलाई जानकारी दिन गएको छु, तर भ्युज अनुसार चाहिँ पैसा आउँदैन है, त्यो म तपाईँलाई जानकारी दिन गएको छु। अझै होइन, अब 500 भ्युजभन्दा कम्ती भ्युजमा कति पैसा आएको छ त्यो तपाईँलाई जानकारी दिन गएको छु। तपाईँ एकदमै अचम्मित पर्नुहुन्छ है। अब म यहाँनिर थोरै ब्याक आएँ, ब्याक आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कुन चाहिँ भिडियो यहाँनिर देख्न सक्नुहुन्छ, धेरै भिडियोहरू रहेका छन्। म तपाईँलाई त्यो सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ 418 भ्युजमा, यानि कि 418 यहाँनिर रहेको छ। यसमा म चेक गर्न गएको छु। यसचोटि टच गरेँ, टच गरिसकेपछि फेरि पनि यसमा एकचोटि टच गरेँ र टच गरिसकेपछि भ्युज यहाँनिर देख्न सक्नुहुन्छ 419 आएको छ, वाच टाइम चाहिँ 20.7 आएको छ, त्यसपछि लिएर सब्सक्राइब चाहिँ 12 आएको छ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ मेरो इन्कम चाहिँ यसमा कति भएको छ त्यो तपाईँलाई सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ 412मा 2.22 यहाँनिर यानि कि 2.22 डलर चाहिँ आएको छ। अब यसको कति हुन्छ त्यो पनि म क्यालकुलेट गरेर देखाउँदैछु। सबभन्दा पहिले आफ्नो मोबाइलको स्क्रिनमा आइसकेपछि मैले क्यालकुलेटरलाई टच गरेँ। क्यालकुलेटरलाई टच गरिसकेपछि अब मैले यहाँनिर टाइप गर्नुपर्ने 2.22 यहाँनिर देख्न सक्नुहुन्छ एउटा भिडियोले 298 रुपियाँ चाहिँ कमाएको छ, यानि कि युएस डलर कति आएको छ 2.22 यति चाहिँ आएको छ। म तपाईँलाई के जानकारी दिन चाहन्छु भने भ्युज अनुसार पैसा आउँदैन। तपाईँको भिडियोमा जति पनि सर्ट फिट एड यानि कि वाच पेट एड यानि कि सर्ट फिट जति पनि चल्छन्, जति पनि एडहरू आउँछन् ती एडबाट कमाइ हुने गर्छ। जति पनि एड आउँछन् ती एडबाट तपाईँले कमाउने हो। त्यो भएको कारणले भ्युज अनुसार पैसा आउँदैन है। त्यो अब 500 भ्युजभन्दा धेरै यानि कि 500 भन्दा धेरै माथि भ्युजमा कति पैसा आउँछ त्यो पनि म तपाईँलाई सो गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ थोरै ब्याक आएँ, ब्याक आइसकेपछि अब म तपाईँलाई यहाँनिर सो गर्न गइरहेको छु। धेरै भिडियोहरू रहेका छन् होइन, 400 त्यसपछि लिएर 800। अब म तपाईँलाई यहाँनिर 2000 भ्युज यानि कि 2200 भ्युजमा कति इन्कम भएको छ त्यो पनि म तपाईँलाई जानकारी दिन गइरहेको छु। जस्ट सिम्पली मैले यसमा कन्टेन्टमा टच गरेँ र कन्टेन्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसमा एकचोटि टच गर्नुपर्ने, भिडियो पर्फर्मेन्समा टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भ्युज चाहिँ कति आएको छ 2200, त्यसपछि लिएर वाच टाइम चाहिँ 100 घन्टा आएको छ, सब्सक्राइब 50, त्यसपछि लिएर युएस डलर कति रहेको छ एस्टिमेट रेभेन्यू 0.23 आएको छ। हेर्नुहोस् मैले भनिसकेँ नि भ्युज अनुसार पैसा आउँदैन है, मैले भनिसकेँ। 2200 भ्युजमा 0.23 डलर, त्यसपछि लिएर 418 भ्युजमा चाहिँ कति आएको थियो 2.222 यानि कि 2.22 डलर चाहिँ आएको थियो। भनेपछि होइन अब यो भ्युज अनुसार त पैसा आउँदो रहेछ, तपाईँले थाहा पाउनु भने मिलियन भ्युज आए पनि कसैमा त $2 $3 $5 $10 यति नै हो। मैले भनिसकेँ भ्युज अनुसार पैसा आउँदैन, यो चाहिँ तपाईँले ख्याल गर्नुहोला, यो चाहिँ माइन्डमा राख्नुहोला। 2221 भ्युजमा चाहिँ अब कति आएको छ 0.23 चाहिँ आएको छ। म क्यालकुलेट गरेर देखाउँदैछु, यहाँनिर देख्न सक्नुहुन्छ। अब 0.23 है, 0.23 मात्रै 30 रुपियाँ चाहिँ आउँदो रहेछ नेपालको। एक चाहिँ अचम्मित पर्नुभयो कि भएन?
मैले भनेको होइन भ्युज अनुसार पैसा आउँदैन भनेर। अब भनेपछि होइन अब युट्युबमा कसरी कमाइ हुन्छ होइन, कति कमाइ आउँछ त्यो त तपाईँले थाहा पाइसक्नुभयो। अब तपाईँहरू पनि युट्युबमा इन्ट्री मार्न खोजिरहनु भएको छ, युट्युबमा आइरहनु भएको छ भने तपाईँले ख्याल गर्नुहोला, एउटै भिडियो अपलोड गरेर एउटै भिडियोबाट धेरै पैसा कमाउँछु भन्ने त्यो नसोच्नु होला है। तपाईँले भनेपछि होइन एक ठुकी सुखी सौ ठुकी समुद्र भन्छ नि, त्यही हो। एउटै भिडियोबाट तपाईँले कहिले पनि पैसा कमाउन सक्नुहुन्न। जति पनि भिडियोहरू अपलोड गर्नुभएको छ 400 500, ती भिडियोबाट थोरै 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 गर्दै धेरै हुने हो, यानि कि ती सबै भिडियोहरू क्यालकुलेट भएर त्यो जम्मा भएर तपाईँले कमाउने पैसा हो। तपाईँले एउटै भिडियो अपलोड गरेर होइन धेरै पैसा कमाउँछु, धेरै पैसा कमाउने सोचमा छ र यसमै नै मैले प्रगति गर्छु भनेर तपाईँले सोच्नुभयो भने त्यो तपाईँले कहिले पनि जिन्दगीमा पुरा गर्न सक्नुहुन्न। मैले चाहिँ तपाईँलाई डाइरेक्ट भनिरहेको छु है। अब फेरि पनि यहाँनिर देख्न सक्नुहुन्छ 2221मा भ्युजमा चाहिँ होइन 0.23 आएको छ। अर्को पनि म सो गर्न गएको छु, थोरै माथितिर आयो भने 883मा चाहिँ कति आएको छ त्यो पनि सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ। यसमा एकचोटि टच गरेर टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। फेरि पनि मैले यहाँनिर टच गरेँ, टच गरिसकेपछि यहाँनिर 885 भ्युज यहाँनिर रहेको छ, 39.6 चाहिँ वाच टाइम रहेको छ, 11 सब्सक्राइब रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ 885मा चाहिँ 0.39 आएको छ, यानि कि त्यो 2200 त यसले जितायो नि त होइन। मैले भनिसकेँ भ्युज अनुसार पैसा आउँदैन, तपाईँले ख्याल गर्नुहोला। फेरि पनि अर्को सो गर्न गरेको छु। अब धेरै भ्युज आएको छ नि त्यो भिडियोमा कति भ्युज आएको, अब म तपाईँलाई एकदमै अचम्मित कुरो सुकाउन गरेको छु। धेरै भ्युज आएको छ, जति पनि एकदमै फास्ट यानि कि हाई भ्युज आएको छ त्यसमा म तपाईँलाई सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो भिडियोमा 32,000 चाहिँ मेरो भ्युज आएको छ। अब यसमा कति इन्कम भएको छ त्यो पनि सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्टमा एकचोटि टच गरेँ, कन्टेन्टमा टच गरिसकेपछि यहाँनिर लोडिङ भइरहेको छ। भिडियो पर्फर्मेन्समा टच गरेँ, टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ 32,000.5K चाहिँ भ्युज आएको छ। त्यसपछि लिएर वाच टाइम कति रहेको छ 1200, त्यसपछि लिएर सब्सक्राइब चाहिँ 1200, यो चाहिँ एकदमै सब्सक्राइब चाहिँ एकदमै ग्रो भइरहेको छ। त्यसपछि लिएर अब डलर चाहिँ कति आएको छ 2.37, हेर्न सक्नुहुन्छ यहाँनिर 812को भ्युजले चाहिँ जिताइसक्यो होइन। अब हेरौँ यहाँ चाहिँ 2.37 डलर आएको छ भनेपछि होइन। अब भ्युज अनुसार चाहिँ अब पैसा आउँदो रहन्छ, तपाईँले बुझिसक्नुभयो। अब 818 कि 12 भ्युजले चाहिँ कति 2.22 अब कमाएको थियो भनेपछि अब यहाँ 32,000 भ्युजले कति कमायो, जम्मा 2.37। अचम्मित पर्नुभयो कि भएन? हो, तपाईँले बुझ्नुहोस् कि युट्युब च्यानलमा हामीले सजिलैसँग कहिले पनि प्रगति गर्न सक्दैनौँ, यानि कि सक्सेसफुल हुन सक्दैनौँ। हामीले धेरै धैर्य गर्नुपर्ने हुन्छ, धेरै हामीले मेहनत गर्नुपर्ने हुन्छ, तब मात्र हामीहरू सफल हुन सक्छौँ, यानि कि सक्सेसफुल हुन सक्छौँ। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि आफ्नो युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड गर्नुहुन्छ ती भिडियोहरूबाट होइन 500 भ्युजमा र 500 भन्दा धेरै र कम्तीमा कति पैसा इन्कम हुन्छ, कति पैसा दिन्छ भन्ने बारेमा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेकोमा, केही प्रश्न भएमा सजिलैसँग यस भिडियोको मेसेजमा सजिलैसँग सोध्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.